दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष बुहारी टेलिसिरियलको थोरै चर्चा परिचर्चा गर्नेछौँ। हो दर्शकवृन्द, यता मालती, शिला र चण्डिकाले रामलाई आछु आछु बनाइसकेका छन् भने रामका दुईवटा श्रीमतीले भने आफ्नो श्रीमानलाई परेको सङ्कटमा ढाल बनेर उभिने गरेका छन्। तर पनि यी सबै यता शिलाले आफ्नो छोरी मारेको भन्दै उनलाई रामलाई जेल हाल्नको लागि निकै तयारी गरिरहेकी छिन्। तर यो सबै षड्यन्त्र भने मालतीले बुनिरहेकी छिन्। यता चण्डिकाको घरमा गएर पनि त्यही भनिरहेका थिए, भाउजू तपाईँलाई मैले बारम्बार भनेको छु, अब त तपाईँलाई रामले मार्छ होला, यतापट्टि छोराको र बुहारीको फोटो, यतापट्टि तपाईँ र दाईको फोटो हुन्छ, अब मार्छ तपाईँहरूलाई रामले भन्दै गर्दा उनले पनि भन्छन्, नानी अब के गर्ने होला त, कसरी बाँच्ने होला त, मलाई त धेरै डर लाग्यो भन्दै गर्दा यता मालतीले पनि भन्छन्, डराउनु पर्दैन भाउजू, डराउनु पर्दैन, म छु, यता शिलालाई हामीले हात लिनुपर्छ भनिरहेकी थिइन्। तर शिला पनि मालतीको पन्जामा परिसकेकी छिन्। र दर्शक पनि यता पूजाको हत्याको अभियोग लाएर रामलाई भने जेलमा सडाउने षड्यन्त्र भइरहेको छ। र दर्शक पनि यता रामले सबै चिठीहरू भेटिसकेका छन् आफ्नो बहिनीको। त्यो चिठी सबैभन्दा पहिला कमलाले भेटेकी थिइन्। कमलाले सबै पढेर सम्झेकी थिइन् आखिरी के भएको थियो भनेर। र दर्शक पनि सबै कुराहरू सम्झिसकेपछि यता शिलाका बुढाबुढीले भने रामलाई तैँले माफी पाउनुपर्छ, आफ्नो सासूलाई हात हाल्नु हुँदैन थियो भन्दै गर्दा यता कमलाले पनि मलिन स्वरमा भन्छन्, आमाले पनि हामीलाई त्यस्तो गर्नु हुँदैन थियो त काकी आमा भन्दै गर्दा यता मुनाले पनि च्याठिँदै भन्छन्, म रामको श्रीमती हो, मैले कसैसँग झुक्न जानेको छैन भन्दै गर्दा यता कमलाले पनि भन्छन्, मुना आमा हो, सासु आमा हो, एकपल्ट झुक्देऊ न त भन्दै गर्दा रामले पनि भन्छन्, मुना तिमीलाई मैले झुक्यो भने तिमीले मलाई एक वचन सोच्नु पर्दैन के हो भनेर, तिमी आफै जाने, म यो सहन सक्दिनँ, मैले मेरो श्रीमती कसैसँग झुकेको देख्न सक्दिनँ भन्दै रामले मुनालाई गाली गर्छन् र मुना पनि मुसुक्क हाँसिन्, तिमीले भनेको कुराहरू बिर्स्यौ सबै कुरा, हाम्रो बिहा हुनुभन्दा पहिला के भनेको थियो भन्दा यता मुनाले पनि भन्छन्, म जब कमला दिदीको रक्षा गर्छु र मेरो बुढालाई जबसम्म सङ्कट आइपर्छ तबसम्म म ढाल बनेर उभिनेछु भनेर कसम खाएको थिएँ बुढा भन्दा त हो, त्यही भएर तिमीले कमलाको रक्षा गरेका हौ भनेका थिए रामले। यति भन्नासाथ उनकी सासु आमा अर्थात् काकी आमा निकै च्याठिएकी थिइन्। तैँले के भन्छस् भन्दै गर्दा यता सबै कुराहरू हेर, हाम्रो रहन सहन बुढाले भनेको कसरी मान्नुपर्छ भन्दै रामको बुवाले पनि आफ्नो भाइलाई भनेका थिए। तर तिमीले यसरी मुख छाड्नु हुँदैन, यो घर व्यवहार हो, घर व्यवहारको कुरा घरमै मिलाउनु पर्छ भनेर निकै सम्झाइरहेका थिए। रामले पनि सम्झाएका थिए काकीलाई। तर काकी भने निकै च्याटिएका छन्, मेरो छोरी पूजाको हत्याको बदला लिन्छु भन्दै उनी चण्डिकाकोमा पुगिसकेका थिए। हो दर्शकवृन्द, यता चण्डिकाले पनि बलेको आगोमा घिउ थपिदिएकी छिन् र उनले पनि भनेकी छिन् कि हो, मेरो बुहारीको र मेरो छोराको हत्यारालाई जसरी भनी जेल हाल्नुपर्छ सम्धिनीज्यू, तपाईँले सही ठाउँमा आउनुभयो, सही विचार लिएर आउनुभयो, म तपाईँलाई यसमा 100% साथ दिन्छु भनेका थिए। र दर्शकवृन्द, यता मालतीले सबै कुराहरू भनिसकेकी थिइन्। उनले घरमा अबिर माला लाएर भने यता शिलालाई भित्राएकी छिन्, किनभने यो खेलमा मालतीको ठुलो हात छ र मालतीले जहिले पनि यता रामलाई भने जेलमै सडाउन चाहन्छन्, रामको प्रगति भने उनको देख्दैन। यता भने निकै उनले षड्यन्त्र गरिरहेका थिए। हो दर्शकवृन्द, यता रमेशको भने निकै चर्चा परिचर्चा भइसकेको छ। उनलाई बिहा गर्नका लागि उनकी फुपूले निकै दबाब दिएकी छिन् र भनेका थिए, मैले तिम्रो लागि बुहारी खोजिसकेको छु, तिमीले भनेको मान्ने कि नमान्ने भन्दै गर्दा रमेशले नि को बुहारी हो भनेर सोधिरहेका हुन्छन् र त्यत्तिकैमा ती नर्सको उनलाई जानकारी गराउँछिन्। तर उनले सबै कुराहरू सम्झिन्छन् विगतको, तर उनले पनि भन्छन्, तिमीलाई मैले यहाँ केही गर्न ल्याएको होइन, तिमीलाई घृणा गर्न ल्याएको हो भन्दै उनले तिनलाई पनि गाली गर्छन्। आइन्दा मेरो छेउमा नदेखा देख्न पर्दैन, तिम्रो यो घृणितले मलाई धेरै पीडा दिन्छ भन्दै उनले गाली गरेका थिए तिनलाई नै। हिजो विगतमा भएको 5 वर्षको त्यो प्रेम सम्बन्ध उनले छुटिसकेपछि उनलाई निकै तनाव भएको थियो। हो दर्शकवृन्द, निकै पीडा भएको थियो। उनले पीडा र तनाव मनमा नै झेलिरहेका थिए र भनिरहेका थिए, त्यो कुरै नगर्नुहोस् फुपू, अब आइन्दा तपाईँले यो कुरा गर्नुभयो भने तपाईँलाई तपाईँको घरमा पुर्याइदिन्छु म भनेका थिए। हो दर्शकवृन्द, यता कमलाले भने सबै कुराहरू पत्ता पाइसकेकी थिइन्, आफ्नो नन्दा मरेको कुराहरू कसरी मरिन् त भन्ने कुरामा कमलाले सबै कुराहरू हेरिसकेकी थिइन्। पूजाले सबै कुरा चिठीमा लेखिसकेका थिए। यो चिठी पछि गएर रामले पनि हेर्छन् र रामले गहभरि आँसु पार्दै चिठीहरू पढिरहेका थिए। हो दर्शकवृन्द, यता रामले सबै चिठी पढिसकेपछि धर धर रोइरहेका थिए र त्यत्तिकैमा कमलाले पनि भन्छन् र उनले पनि मैले यो चिठी सबै पढिसकेको छु बुढो, तपाईँलाई मैले पढ्नु भनेरै त्यहाँ राखिदिएको थिएँ, यी सबै कुरा मैले बुझिसकेको छु, तर रामले यसरी आँखाभरि आँसु झारेर रोएर कमजोर भएको देख्न म सक्दिनँ। राम अब ढाल बनेर उभिनुपर्छ र सबै कुराहरू उनले बुझिसकेका थिए। र दर्शक पनि यता पूजाले भने आफ्नो सासूलाई सबै भनिसकेकी थिइन्, आफू बलात्कृत भइसकेको कुरा भनिसकेकी थिइन्, तर तिनले भने रामको इज्जत सम्झी रामलाई इज्जत माटोमा मिलाउँछेस् तैँले भनेर गाली गरेकी थिइन्। यो घरको समस्या हो, घरभित्रै राख्नुपर्छ उसले भनिसकेकी थिइन्। र दर्शकबिन उनले यही कुरालाई सम्झेर आफ्नो दाइको इज्जत जान्छ भनेर सबै कुरा आत्महत्या गर्न बाध्य भएकी थिइन् पूजा। र दर्शकबिन यता रामले सबै कुराहरू सम्झिँदै गर्दा यो भाग सकिएको थियो। आगामी भागमा के होला त, के रामले आफू निर्दोष छु भन्ने कुरा साबित गर्लान् कि नगर्लान् भन्ने कुरा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।